यो आइसक्रिम जो तपाईहरुले आजभोलि खाँदै हुनुहुन्छ, यो आइसक्रिम नभएर एउटा धोका हो। अनि यो कुरा हामी फ्याक्ट्रीमा गएर थाहा पाउन सक्छौँ। यदि तपाई पनि आइसक्रिम खानुहुन्छ भने अलिक सावधान भएर खानुहोला, किनकि आइसक्रिमको नाममा ठुलो घपला भइराखेको छ। हुन त आइसक्रिम दुध र क्रिमबाट बनाइन्छ, तर आजभोलि यो पाम ओइलबाट बनाएर बेचिँदैछ। यस आइसक्रिममा लेखिएको हुन्छ कि यो आइसक्रिम होइन, त्यही पनि हामीले किन्छौँ, तर लेबल पढ्दैनौँ, त्यस पछाडि लेखेको पढ्दैनौँ अनि मजाले खान्छौँ। त्यसैले अबदेखि आइसक्रिम किन्दा एकचोटि अवश्य पढ्नु होला कि यो आइसक्रिम हो या फ्रोजन डेजर्ट। फ्रोजन डेजर्ट देख्दाखेरि बिल्कुल आइसक्रिम जस्तै देखिन्छ, तर यसलाई पाम ओइलबाट बनाइएको हुन्छ। पाम ओइल त्यही तेल हो जो हाम्रो शरीरको लागि साह्रै नराम्रो हो। यसले धेरै नोक्सान गर्ने गर्छ। यसमा दुध नामको केही चिज हुँदैन अनि यो दुधभन्दा साह्रै सस्तो हुनाले यसबाट आइसक्रिम बनाइन्छ अनि बेचिन्छ प्रफिट बनाउनको लागि। त्यसैले नेक्स्ट टाइम आइसक्रिम किन्नुभन्दा पहिला प्याकेट अवश्य हेर्नुहोला, कतै त्यसमा फ्रोजन डेजर्ट त लेखेको छैन। ल त अब यो भिडियो आफ्नो साथीहरूलाई पठाइदिनु जसलाई आइसक्रिम साह्रै मनपर्छ।